ल यहाँ चाहिँ च्याप्टर 13 को मिनिङ हो। अब च्याप्टर 13 को मिनिङ हेरौँ, हस् हेरौँ त। ल च्याप्टर 13 को मिनिङहरूमा अब त्यही हो, सुरुमा थाक्को भनेको यो टेबल टेनिस है, टिटी भन्छ यसलाई, टेबल टेनिस हो के, टेबल टेनिस हो। यही हो। अब एउटा यो के भन्छ नेट लगा हुन्छ अनि त्यो ऱ्याकेट भन्छ कि, यो ऱ्याकेट भनेर भन्छ। त्यो ऱ्याकेट भनेको हान्ने त्यो ऱ्याकेट भइहाल्यो होइन, त्यो ब्याट भइहाल्यो। त्यो ब्याटले चाहिँ सानो बल हुन्छ, खोङ भन्छ यसलाई। यो खोङलाई चाहिँ यसो हानेर अनि कसको चाहिँ स्पिड धेरै छ, कसको सिप धेरै छ, त्यसलाई कसले चाहिँ जाली कटाउँछ भनेर खेलिने गेमलाई चाहिँ थाक्कु भन्छ। अनि यो थाक्कु रुल छिदा हुन्छ है, त्यसलाई हिर्काउनु भनेको यो छिदाको मिनिङ चाहिँ थाक्कु रुल छिदा भन्यो भने टेबल टेनिस हिर्काउनु, टेबल टेनिस खेल्नु भनेको। अनि छोङ्ग्यो भनेको धर्म रहेछ है, छोङ्ग्यो भनेको रहेछ त धर्म। यहाँ चाहिँ हामीले धर्मको बारेमा पनि पढ्नुपर्छ थोरै, त्यो भएर चाहिँ छोङ्ग्यो भनेको के रहेछ, धर्म रहेछ। साङ्थे भनेको अवस्था है, परिस्थिति पनि भन्न सक्छौँ क्या। अब तपाईँहरूलाई जुन चिज चाहिँ एकदम इजी लाग्छ त्यो चिज चाहिँ पढ्नु होला। जस्तो साङ्थे भनेको परिस्थिति, स्थिति भइहाल्यो, अवस्था भइहाल्यो। वाल्दोङ अथवा हेङदोङ भनेको क्रियाकलाप अथवा गतिविधि है। हेङदोङ भनेको गतिविधि, व्यवहार अथवा गतिविधि, उसका कस्ता छन् त क्रियाकलाप है। वाल्दोङ भनेको हजुर
यो सर, यो राकेट भन्नुभयो नि, यो ब्याट हो?
अँ हो, ब्याट नै हो, त्यो ऱ्याकेट भनेको ब्याट हो, ऱ्याकेट हो, त्यो ब्याट नै हो। ल अनि वाल्दोङ भनेको क्रियाकलाप, छुक्कु हादा फुटबल खेल्नु भइहाल्यो। अनि यो कहिलेकाहीँ छुक्कु हादा नआए बेलामा यो छुक्कु चाहिँ छादा पनि आउँछ, यो वाला छादा हेर्नु त, यो छादा भनेको किक हान्नु, किक हान्नु पनि हुन्छ है। यो छादाको मिनिङ चाहिँ किक हान्नु भन्ने पनि हुन्छ है। यो छादाको मिनिङ अब भरिनु, चिसो हुनु त भइ नै हाल्यो, तर छादाको मिनिङ चाहिँ किक हान्नु पनि हुन्छ। त्यो भएर चाहिँ छुक्कु छादा भन्यो भने किक हान्नु, लात्ताले हान्नु भनेको। अनि यो हेल्सु हादा भनेको जिम गर्नु है, जसलाई हामीले छेरक हादा, छेरक हादा भन्यो भने कति जिम गर्नु भन्ने हुन्छ है, जिम गर्नु। अब यसो जिम गर्नु भन्छ नि हेल्सु र हादा अथवा छेरेगुल हादा भन्छ। यो व्यायामहरू गर्नु, जिमहरू गर्नु, उन्दोङ हादा जस्तै हो, हेल्सु हादा भयो। मान्नादा भेट्नु भइहाल्यो है, मान्नादा भनेको भेट्नु। अनि उम्सिगुल मक्ता खाना खानु, खोयाङ जन्म गाउँ भइहाल्यो है। थाक्कुरुल छिदा हेर्नुहोस् त, टेबल टेनिस खेल्नु भनेर छ है, थाक्कुरुल छिदा टेबल टेनिस खेल्नु। उन्दोङ भनेको व्यायाम अथवा खेल भइहाल्यो, यसलाई खेल पनि भन्न सक्छौँ, व्यायाम पनि भन्न सक्छौँ है। अनि मोइम भेटघाट अथवा भेला। छिङ्गु छिबुल फाङ्गुनादा भनेको साथीको घरलाई भिजिट गर्नु, अब भेटघाट गर्नु, साथीको घर भेटघाट गर्नु। खेहोए भनेको चर्च, छल बौद्ध मन्दिर, गुम्बा अथवा गुम्बा भनौँ मन्दिर भनौँ है, मन्दिर भन्दा पनि भयो, गुम्बा भन्दा पनि हुन्छ। अब छल भनेको बौद्ध भनेपछि मन्दिर भन्दा पनि के परेको हुन्छ, गुम्बा परेको हुन्छ नि त है। अनि यो साउन भनेको चाहिँ मस्जिद, थाहा छ नि त, मस्जिद पनि भन्दो रहेछ, मन्दिर पनि भन्दो रहेछ है। सावन भनेको मस्जिद पनि हुँदो रहेछ अनि मन्दिर पनि हुँदो रहेछ। अनि यो खिदो आधा भनेको चाहिँ प्रार्थना गर्नु है, यो खिदो आधा पढिन्छ अथवा गिदो आधा भन्नुहोस्, खिदो आधा। अब हो खिदो आधा भनेको प्रार्थना गर्नु। अब यो चाहिँ हामी जस्तो हे भगवान हे प्रभु सोच्छौँ नि टक्कै माइन्डमा, त्यो हो कि यो नै प्रार्थना गर्नु हो। जस्तो जुन धर्मकोले पनि हे भगवान, अब जो इसाई धर्म मान्नेले येशूलाई हे भगवान भन्छन् भने हाम्रोमा अब अरूलाई राम सीता अरू कोही कोही छन् त भगवान, त्यस्तोलाई मान्छन् त। त्यो गिदो आधा भनेपछि बुद्धलाई मान्नु पनि गिदो आधा जस्तो सम्झिनु के, भगवान भनेर आफ्ना भगवानलाई सम्झिने के हो, गिदो आधा रहेछ। फेरि यो गिदो आधाको मिनिङ चाहिँ फेरि निदो गर्नु भन्ने पनि हुन्छ नि त, फेरि भिएसटीमा गिदो आधा भनेको ने निदो गर्नु भन्ने पनि हुन्छ। त्यही भएर यो गिदो आधा यत्तिकै आयो भने प्रार्थना गर्नु है, यसो सम्झिनु, भगवानलाई सम्झिनु भनेको। अनि यो एबुल भन्यो भने एबुरुल थुरिदा भन्यो भने पूजा अर्पण गर्नु, तर कसलाई, बुद्धलाई, बुद्ध भगवानलाई। के भएको बुद्ध भगवानलाई है, बुद्ध भगवानलाई पुज्नुलाई अर्पण गर्नु, त्यहाँ गएर त पूजा अर्पण गर्नु के, वहीँ गएर पूजा अर्पण गर्नु, बुद्ध भगवानलाई पूजा अर्पण गर्नुलाई यबरुल थुरिदा भन्दो रहेछ। के भन्दो रहेछ, यबरुल थुरिदा भन्दो रहेछ। टक्र्याउनु भनेको यबुल भनेको बुद्ध धर्मलाई यसरी आएको। ए भनेको ढोकभेट भन्ने हुन्छ, यो बुल भनेको फुलगियो बौद्ध धर्म भन्ने भयो। अब थुरिदाको मिनिङ त टक्र्याउनु भन्ने भयो। बुद्ध धर्मलाई, धर्मको जो बुद्धको मूर्तिलाई अथवा बुद्धलाई के गर्नु, ढोकबेट टक्राउनु भनेको। खेमुल हादा गेम खेल्नु, अनलाइन गेम खेल्नलाई खेमुल हादा भन्छ। अनि फिसीबाङ भनेको साइबर, पिसीबाङ भनेको खासमा यो इङ्ग्लिस शब्द हो, पिसीबाङ भनेको साइबर भन्छ नि हामीले होइन, साइबर भनेको। नोरेरुल फुरुदा गीत गाउनु। अनि तपाईँहरूकोमा यहाँ अगाडि चाहिँ करेकोए भनेको थियो, त्यो करेकोए भनेको गीतको ट्र्याक मात्रै बज्ने, गीतको लिरिक्स चाहिँ त्यहाँ लेखेर आउँछ, ट्र्याक मात्रै बज्ने कि त्यसमा कसैले गायो हुन्न, हामीले गाउने हो त्यो, त्यसलाई भन्छ नोरेरुल फुरुदा गीत गाउनु। नोरेबाङ भन्यो भने गीत गाउने कोठा। अब यहाँ चाहिँ अगाडि चाहिँ लिरिक्सहरू आउँछ कि, एउटा वामेन स्क्रिन हुन्छ, त्यो स्क्रिनमा चाहिँ खासा भनेर भन्छ। यो खासा भनेको गीतको लिरिक्स, लिरिक्स भनेर थाहा छ नि तपाईँहरूलाई, गीतको शब्दहरू के, गीतको शब्दहरू त्यहाँ स्क्रिनमा चल्छ अनि यता साउन्ड सिस्टममा गीत बजिरहेको हुन्छ, अनि हामीले माइक समातेर मजाले गीत गाउने हो कि, त्यसलाई भन्छ नोरेबाङ है, गीत गाउने कोठा। रोदीघर चाहिँ होइन है फेरि, नोरेबाङ भनेको गीत गाउने कोठा है, नोरेबाङ भनेको रहेछ गीत गाउने कोठा। यो खासा भनेको गीतको लिरिक्सहरू भनेको है शब्दहरू गीतको। ल त्यसपछि अर्को हेरौँ त, छोङ्ग्यो भनेको धर्म भइहाल्यो, वाल सेङवाल भनेको जीवनयापन। अब धार्मिक जीवनयापन भयो कि, धर्मको जीवनयापन भन्दा अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर धार्मिक जीवनयापन है। छोङ्ग्यो सेङवाल भनेको धार्मिक जीवन अथवा धार्मिक जीवनयापन भन्छ त है, जीवनयापन, धर्ममा रहेर जीवनयापन गर्नु भनेको। हिउसिक आराम, उन्दोङजाङ खेल मैदान है, खेलकुद खेल्ने ठाउँ। हेल्सुजाङ जिम हल भनेको है, हेल्सुजाङ भनेको जिम हल। थाक्कुजाङ table tennis hall, table tennis खेल्ने ठाउँ। छुमाल सप्तान्त भइहाल्यो, उम्सिकता खाना भइहाल्यो। अन्त ल सिगान भनेको समय, इत्ता हुनु अप्ता नहुनु भइहाल्यो। इरी मान्था काम धेरै हुनु, इरी छता काम थोरै हुनु। याक्सोगी इत्ता बाचा हुनु, याक्सोगी हप्ता बाचा नहुनु। फाप्पुदा व्यस्त हुनु, हान्गा आधा फुर्सदिलो हुनु। यिनीहरू दुईटा चाहिँ के भयो त, फान्दे, यो फान्देमा पऱ्यो कि इत्ता अप्ता, मान्था छक्ता, इत्ता अप्ता, फाप्पुदा हान्गा आधा। अब यो एगा आधा पनि भन्छ फेरि, हान्गा आधा अथवा एगा आधा भनेको फुर्सदिलो हुनु, फुर्सदिलो हुनु भनेको फुर्सद हुनु, टाइम हुनु भनेको। खिबुनी छोत्था मन रमाइलो हुनु, मन राम्रो हुनु। खिप्पुदा खुसी हुनु, सुल्फुदा दुखी हुनु। सिमसिम हादा दिक्क लाग्नु, बोर लाग्नु भनेको के, यो काम केही पनि नभएपछि कस्तो बोर लाग्यो, दिक्क लाग्यो भन्छ नि, त्यसलाई सिमसिम हादा भनेर भन्छ के। काम नभइकन बोर लाग्नु, दिक्क लाग्नु के भन्दो रहेछ, सिमसिम हादा। फिगोन हादा थकित हुनु। सुल रौसी भइहाल्यो। थोइजी खोगी भङ्गुरको मासु। मोत असमर्थन गर्न नसक्नु भनेको के, यो अब किला भन्ने पनि हुन्छ नि त, अर्थात् मोतको अर्थ किला भन्ने पनि हुन्छ अरे। फेरि नासा मोत भन्यो भने पेच किला भन्ने हुन्छ होइन, मोतको अर्थ चाहिँ किला काँटी भन्ने पनि हुँदो रहेछ, गर्न नसक्ने हुनु के, मोत भनेको गर्न नसक्नु। नुङ्र्यक अथवा सिल्यक भनेको चाहिँ क्षमता, दक्षता भनेको, क्षमता है, ओ के भन्छ, क्षमता, क्षमता अथवा दक्षता है, क्षमता। ल फुजो गाधा कम हुनु, अभाव हुनु, यसलाई चाहिँ मोजा राधा भन्छौँ है, मोजा राधा पनि अभाव हुनु, अभाव हुनु है, अभाव हुनु, अपुग हुनु, नपुग्नु, नपुग्नु भनेको है। फुजो गाधाको सिमिलर के रहेछ, मोजा राधा रहेछ। थारिदा आइरन गर्नु है, थारिदा आइरन गर्नु। थारिम जिरुल हादा पनि हामीले पहिला पढेको थियौँ नि त, थारिम जिरुल हादा है, आइरन गर्नु भनेको। अनि छुलगुन हादा काममा जानु, थारिमी आइरन, यौहा चलचित्र, खोयाङ जन्मस्थान फेरि आएछ, यो फर्कियो होइन त। सुइदा आराम गर्नु, खोङ्गन पार्क, छङ्सुवादा सफा गर्नु, छङ्सोगी भ्याकुम क्लिनर भइहाल्यो। अनि हाङ्गुक इने छोङ्ग्यो भनेको कोरियनहरूको धर्म है, हाङ्गुक इन भनेको कोरियन मान्छे, ए भनेको को, छोङ्ग्यो भनेको धर्म, कोरियन मान्छेहरूको धर्म अथवा कोरियनहरूको धर्म भनेको हो। त्यसपछि अर्को खेइन व्यक्तिगत भइहाल्यो है, आफ्नो पर्सनल भन्न खोजेको, खेइन भनेको पर्सनल व्यक्तिगत, छोङ्ग्यो भनेको धर्महरू भइहाल्यो। र छोन्जुङ भनेको सम्मान, थात्ता भनेको पाउनु, सम्मान पाउने भन्न खोजेको के, अन्त आफ्नै धर्मलाई पनि सम्मान पाउने। था छोङ्ग्यो, था भनेको बहु भन्ने हुन्छ, धेरै भन्ने हुन्छ, छोङ्ग्यो भनेको धर्म, बहुधर्म भनेको के हो, बहुधार्मिक हो के, बहुधर्म भनेको के हो, बहुधार्मिक हो। खुक्का राष्ट्र, नारा अथवा खुक्का भनेको राष्ट्र। अनि हाङ्गुक रिसर्च भनेको यो रिसर्ची भनेको रिसर्च हो के, रिसर्ची भनेको के हो, रिसर्च भन्छौँ नि, खोज गर्ने, कोरियन खोज भनेको हाङ्गुक रिसर्च भनेको कोरियाको खोज गर्ने जो भनेको। तारुदा भनेको पछ्याउनु, अब खन्याउनु पनि हुन्छ है फेरि, खन्याउनु भन्ने पनि हुन्छ, पछ्याउनु भन्ने पनि हुन्छ। अनि खेसिनग्यो, यसलाई पोस्टपेड धर्म भनेर क्रिस्चियन धर्म भनेर बुझ्नु छ। अब यो खेसिनग्यो भन्यो भने क्रिस्चियन धर्म, अरू फेरि अलिकति पोस्टपेड भन्यो भने अलिक कस्तो कस्तो भन्ने हुन्छ, यो चाहिँ क्रिस्चियन धर्म भनेर बुझ्नुहोस् है। यो खेसिनग्यो भन्यो भने क्रिस्चियन धर्मलाई यसरी बुझ्नुहोस्। मित्ता विश्वास गर्नु, खाजाङ सबैभन्दा, फुलग्यो बुद्ध धर्म है, बौद्ध धर्म, बुद्ध धर्म भनेको। छन्छुग्यो भन्यो भने क्याथोलिक धर्म, यही क्रिस्चियन धर्मकै छुट्टिएको अर्को धर्म चाहिँ क्याथोलिक धर्म भन्छ है। अब क्रिस्चियनहरू कोही छ भने त थाहा भइहाल्छ छन्छुग्यो। इस्लामग्यो भन्ने इस्लाम धर्म भनेको है। सिन्जा भनेको चाहिँ अनुयायी अथवा धर्मावलम्बीहरू है। सिन्जा भनेको चाहिँ धर्मलाई मान्ने मानिसहरू भनेको के है, धर्मलाई यसो मान्ने मानिसहरू भनेको है सिन्जा भनेको। नामसङ पुरुषहरू, एसङ भनेको महिला है। नामसङ अथवा नाम्जा, नाम मात्रै पनि भन्छ, अनि नाम्जा भनेको को रहेछ केटा पुरुष भयो। एसङ ए अथवा एजा भनेको महिला। ल फियुल भनेको अनुपात, रेसियो भनेको, रेसियो भनेर थाहा छ नि त, कति बाई कतिको रेसियो, यति रेसियो उति रेसियो भन्छौँ नि। फियुल भनेको रेसियो। नोप्ता उच्च हुनु, खाजिदा राख्नु अथवा लिनु भनेको। अब अघि एबुरुल थियो, अहिले के छ एबेरुल। यो एबेरुल भन्यो भने यो चाहिँ क्रिस्चियन धर्मलाई प्रार्थना गर्नु, के गर्नु, छन्चुग्यो थियो नि अघि, यो छन्चुग्यो, यो छन्चुग्यो र त्यसपछि गएर यो खेसिनग्यो, यो छन्चुग्यो र खेसिनग्यो धर्ममा गएर चाहिँ यसो पूजाआजा गर्नलाई के भन्छ भन्दाखेरि यो चाहिँ एबेरुल थुरिदा भन्छ है, एबेरुल थुरिदा भन्छ छन्चुग्यो है। यो छन्चुग्यो र खेसिनग्योमा चाहिँ गएर पूजा गर्नलाई के भन्दो रहेछ एबेरुल थुरिदा। अघि चाहिँ एबुरुल थियो, यो चाहिँ बुद्ध धर्ममा गएर गर्नु भनेको। थाइङ हात विविध धेरै भनेको मोइम जमघट भेला भइहाल्यो, थोङ्हे मार्फत भइहाल्यो। अनि यो सिनआन सेङवाल भनेको धार्मिक जीवनयापन भनेको है। सिनआन भनेको धार्मिक भन्ने हुन्छ, सिनआन सेङवाल भनेको धार्मिक जीवनयापन, जसलाई अघि हामीले पढाएको थियौँ नि त, यो छोङ्ग्यो सेङवाल होइन त। अनि सङदाङ भनेको चाहिँ क्याथोलिक चर्च भनेको है, सङदाङ भनेको के रहेछ क्याथोलिक चर्च। अनि मिसारुल थुरिदा भनेको यो चाहिँ क्याथोलिक चर्चमा गएर आराधना गर्नु, पूजा गर्नु। अब यो एबेरुल थुरिदा चाहिँ खेसिनगोमा गएर गर्नुपर्ने रहेछ। यो छन्चुग्योमा के गर्नु पर्यो मिसारुल थुरिदा भनेको क्याथोलिक चर्चमा गएर आराधना गर्नु भनेको। एसुनिम जिसस क्राइस्ट भइहाल्यो। थानसेङ्गिल भनेको सेङ्गिल पनि जन्मदिन, थानसेङ्गिल पनि जन्मिएको दिन भनेको। अनि क्रिसमासु क्रिसमस भइहाल्यो, 12 को महिना 25 गते पर्छ होइन त। अनि याङऱ्याङ भनेको याङन्याक भनेको चाहिँ अङ्ग्रेजी पात्र हो, उम्न्याक भनेको चाहिँ कोरियन पात्र हो है। उम्न्याक भनेको कोरियन पात्र, याङन्याक भनेको अङ्ग्रेजी पात्र हो। फुछनिम भनेको गौतम बुद्ध, अब यहाँ गौतम बुद्ध भनेको बुद्ध भनेर बुझौँ न होइन, गौतम बुद्ध भन्नुहोस् अथवा बुद्ध भन्नुहोस्। अनि उम्न्याक चन्द्र पात्र भइहाल्यो अथवा कोरियन पात्र, कोरियन पात्र है। अनि त्यसपछि गएर खोङ्युइल सार्वजनिक विधा, छिजङ थोइदा भनेको तोकिनु, ख्युजङ हादा पनि भन्छ, ख्युजङ हादा है अथवा छङ हादा, छिजङ हादा, यो सबै चाहिँ तोक्नु तय गर्नु भनेको है, तोक्नु अथवा तय गर्नु है, तोक्नु अथवा तय गर्नु। छेर्यो सामग्री, अनि यो छिर्यो भनेको उपचार, अनि यो छिल्यो पनि उपचार है, छिर्यो पनि उपचार, छिल्यो पनि के त उपचार, दुइटै है। यो नि त छिल्यो, यो चाहिँ छिल्यो भयो, यो चाहिँ छिर्यो भयो, छिल्यो पनि उपचार, छिर्यो पनि उपचार। हिउगेसिल आराम गर्ने कोठा भनेको सुक्सो वासस्थान भइहाल्यो, छेमित्ता रमाइलो हुनु भइहाल्यो। यो एकदम सिम्पल र सजिलो मिनिङ गर्छ यसमा, त्यस्तो गाह्रो छैन। त्यही धर्मको बारेमा चाहिँ अलिकति गाह्रो मान्नु होला, त्यसमा पनि गाह्रो मान्नु होला। यो खेसिनग्यो भन्ने छ एउटा छन्चुग्यो भन्ने पढ्नुपर्छ, एउटा फुलग्यो भन्ने। यो तिनवटा धर्मलाई एकदम मेनली मान्छ कि, एकदम धेरै मान्ने यो तिनवटा धर्म हो। त्यसभन्दा पछि चाहिँ अरू धर्महरू थोर थोरै छन् भन्छ। अनि धर्मका मान्छेहरूले के के गर्छन् त, अब खेसिनगोले कहाँ गएर के गर्छ, छन्चुग्योले कहाँ गएर के गर्छ, फुलग्योले कहाँ गएर के गर्छ, यति धेरै बुझिराख्नु चाहिँ पर्दैन। नर्मल्ली छ यो धार्मिक क्रियाकलापहरू, त्यसलाई चाहिँ हामीले सरस्वती बुझ्नेछौँ है। ल, त्यसलाई चाहिँ हामी सरस्वती बुझ्नेछौँ। ल अब हेरौँ त, ल 13मा चाहिँ छुमाल भनेको सप्तान्त भइहाल्यो है। यो छुमाल भनेको सप्तान्न, सप्तान्न अथवा सप्तान्त के भन्नुहुन्छ, सप्तान्न अथवा सप्तान्न। यो चाहिँ विकेन्ड भनेको हप्ताको अन्तिम भनेको। अब यो खासमा छु अथवा छुइल भनेको हप्ता है, छु अथवा छुइल भनेको रहेछ हप्ता, लेख्नुहोस् त, छु अथवा छुइल भनेको हप्ता। यो मालको मिनिङ चाहिँ एउटा भाषा पनि हुन्छ, अर्को घोडा पनि हुन्छ, अर्को अन्तिम पनि हुन्छ। र यो तिनवटा हुँदो रहेछ। अनि त्यसपछि गएर छु भनेको हप्ता, छुमाल भनेको अब हप्ताको अन्तिम भयो, हप्ताको अन्तिम भनेको सप्तान्न भयो कि है, सप्तान्न भयो। त्यसपछि गएर ओल भनेको महिना, ओल भनेको के हो महिना, ओलमाल भनेको महिनाको अन्तिम, महिनाको अब अन्तिम भनेको महिनाको लास्टै भयो ओलमाल। त्यसपछि यन भनेको वर्ष, यनमाल, यनमाल भन्यो भने वर्षको अन्तिम, वर्षको अन्तिम। ल हो यही हो, यनमाल भनेको वर्षको अन्तिम रहेछ, ओलमाल भनेको महिनाको अन्तिम, छुमाल भनेको हप्ताको अन्तिम होइन। यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। वालदोङ भनेको त क्रियाकलापहरू भइहाल्यो, यसलाई चाहिँ हेङवी पनि भनेर भन्छ, अनि हेङदोङ भनेर पनि भन्छ, वालदोङ पनि भन्छ। क्रियाकलाप एक्टिभिटिजहरू भनेको है, वालदोङहरू अथवा वालदोङ भनेको क्रियाकलाप पहिला पनि पढायो नि त। हेङवी पनि क्रियाकलापहरू, कामहरू, हेङदोङ उसको व्यवहार, क्रियाकलाप भनेको एक्टिभिटिजहरू के के छ भन्ने कुराहरू हामी यसमा हेर्छौँ है। ल यो कुरा स्क्रिनसट गर्नुहोस् सर, हामी हेर्छौँ। यो यसलाई भन्छ ऱ्याकेट हो के, ऱ्याकेट भने यही हो, ऱ्याकेट भने यही हो। अनि यो यसलाई भन्छ थाक्कु खोङ है, यो चाहिँ थाक्कु खोङ हो कि। यो नेथु भइहाल्यो, नेटलाई चाहिँ माङ भन्छ जालीलाई खासमा, नभए चाहिँ नेथु नै भनेर पनि भन्न सक्छ हामीले, के फरक पर्दैन। माङ अथवा नेट भन्छ, त्यो नेथु अथवा नेट अथवा माङ भनेको जाली हो। यो नेटलाई चाहिँ के गर्ने, कटाउने, अनि यो ऱ्याकेटले हानेर कसले छिटो छिटो खेल्न सक्छ, कसले कटाउन सक्छ भन्ने कुराहरूले जित्ने भन्ने हुन्छ। अब यो हामीलाई खासै यहाँ परेन, आवश्यक परेन, हामीलाई मेन पर्यो इरोइल भनेको आइतबार, इरो इरे आइतबार म हाल क यो भन्छ, आइतबारमा के गर्नुहुनेछ है, आइतबारमा के गर्नुहुनेछ भनेको हाल क यो, के गर्नुहुनेछ भनेको है। ल त्यसपछि गएर छिङ्गु हागो साथीसँग ठाकुरुल छिल्कयो, साथीसँग के गर्नेछु, टेबल टेनिस खेल्नेछु भनेको है, साथीसँग टेबल टेनिस खेल्नेछु भनेको। अब यो खासमा हामीले यसमा पढ्नु पनि ल अनि उल क ए यो पढ्छौँ, जसको अर्थ नेछु, नेछिन, नेछौँ सबै हुन्छ कि। उसले नेछु पनि हुन्छ, राम खेल्नेछ पनि हुन्छ, म खेल्नेछु पनि हुन्छ, हामी खेल्नेछौँ सबै हुन्छ। अनि यसमै क्वेसन सोध्न पनि पाइन्छ, जसले चाहिँ फ्युचरको कुराहरू नेछु, नेछौँ, नेछिन, नेछ भन्ने बेलामा प्रयोग गरिन्छ है। आइतबारमा के गर्नुहुनेछ भनेको साथीसँग ठाकुरुल छिल्कयो, साथीसँग के गर्छु, ठाक्को खेल्नेछु, टेबल टेनिस खेल्नेछु भनेको है। ल मुनब व्याकरणमा हेरौँ त, ल र उल क ए हो, ए नेछु अथवा नेछौँको बारेमा पढ्नेछौँ कि। आफ्नो विचार व्यक्त गर्दा अथवा अर्काको विचार व्यक्त गर्दा चाहिँ नेछु नेछौँ भनेर प्रयोग गर्छ। यो प्राय सम्भावनाका कुराहरू प्रयोग गर्ने हो कि। गेसय पनि पढेका थियौँ हामीले, गेसय भनेको एकदम रियली कुरा हो भन्ने कुरा आफूले गर्ने कुरामा हो। ल र उल कयो चाहिँ नेछु, अनि त्यसपछि गएर नेछन् नेछिन् सबै भन्न पाइन्छ। नेछु भनेको यो मोत भनेको गर्न नसक्नु, गर्न नसक्नु। अब कुनै पनि बाह्य कारणले गर्दा हामीले कुनै पनि काम गर्न सक्दैनौँ अथवा असमर्थ हुन्छौँ भने त्यो के हो त, मोत हो के, गर्न नसक्ने। ग्रामरमा त्यो पढ्यौँ। र अहुईमा पढ्छौँ छुमाल वाल्दोङ सप्ताहका क्रियाकलापहरू है। छुमाल वाल्दोङ भनेको हामीले सप्ताहन्तमा के के क्रियाकलाप गर्छौँ त होइन, त्यो कुराहरू पढ्छौँ। र साङ्थे भनेको अवस्था है, अवस्था कस्तो कस्तो अवस्था, जस्तै काम भएको अवस्था हो कि होइन कि, बाचाहरू छ कि छैन, समय छ कि छैन, यो कुराहरू चाहिँ अवस्थाहरू भयो, सिचुएसन। र खिबुन भनेको मुडहरू है, फिलिङ र मुडहरूको बारेमा पढ्नेछौँ है। साङ्थेहरू र त्यसपछि खिबुनको बारेमा, मुडको बारेमा। खिबुन भनेको मुड हुन्छ है। फेरि खिबुन भन्यो भने, सरी खिबोन भन्यो भने बेसिक भन्ने हुन्छ, आधारभूत। हेर्नुहोस् त, उस्तै देख्यो भने खिबुन र खिबोन। अनि यो खिओन भन्यो भने तापक्रम, अनि खिउन भन्यो भने शक्ति।
शक्ति अथवा तागत, बल भन्छ नि हामीले, तागत हो यो नि त। चारवटा कुराहरू उस्तै उस्तै देखेका कुराहरू हो नि त। ल यो खिबुन भनेको मूल रहेछ, खिबोन भनेको आधारभूत रहेछ है। के रहेछ? खिबोन भनेको आधारभूत, खिबुन भनेको मूल रहेछ, खिओन भनेको तापक्रम, खिउन भनेको शक्ति अथवा तागत रहेछ। र त्यसपछि गएर हामी मुनुवा छङ्बो है, मुनुवा र छङ्बोमा पढ्नेछौँ। हाङ्गुक इने कोरियनहरूको छोङ्जो, कोरियनको धर्महरू भर्खर हामीले मिनिङ पढ्यौँ, त्यो सजिलो छ कि है। के गर्छौँ भन्दाखेरिमा अब कोरियन मानिसहरूको धर्मको बारेमा पढ्नेछौँ। र हाक्सुक मोफ्यो सिकाइको उद्देश्यको बारेमा, छुमाल हाल्दोङे है सप्तान्तका क्रियाकलापहरूको बारे देहेमा माराल सुइत्ता बताउन सक्ने। र त्यसपछि गएर साङथे ना खिबुने है आफ्नो चाहिँ अवस्थाहरू फिलिङ्सहरू त्यसको बारेमा के गर्न सक्ने, बताउन सक्ने, माराल सुइत्ता कुरा गर्न सक्ने कि। जस्तो मुड कस्तो छ भन्दा खिबुनी छुवायो, खिबुनी नापायो होइन त, फिगोने हो, यो उसका मुडका कुरा हो नि त, उसको अवस्थाका कुरा कस्तो छ भन्ने कुराहरू, फिलिङ्स र मुडको बारेमा हामी कुरा गर्ने गर्नेछौँ। त्योभन्दा पहिला हामी अहुई एकलाई हेर्छौँ है। औ एकमा त्यही छुमाल हाल्दौँ सप्तान्तमा गर्ने क्रियाकलापहरूको बारेमा छ। सर हेर्नुहोस् त, यो एकचोटि सर हेर्नुहोस् अनि त्यो एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। ल अब हेरौँ है, छुमाल हाल्दौँमा हेर्नु त विकेन्डमा एक्टिभिटिज के के गरिन्छ भन्दाखेरि छुक्कुरुल हादा भनेको फुटबल खेल्नु, छुक्कु हादा भनेको के हो? फुटबल खेल्नु। अनि यो छोक्कु हादा भन्यो भने खुट्टे भलिबल खेल्नु है, खुट्टे भलिबल है। ल छोक्कु हादा भनेको रहेछ फेरि खुट्टे भलिबल खेल्नु है। छुक्कु हादा भनेको फुटबल खेल्नु, अनि त्यसपछि गएर छोक्कु हादा भनेको खुट्टे भलिबल भनेको यो छोटो नेट हुन्छ अनि खुट्टाले नै नेट कटाउने हुन्छ कि, त्यसलाई खुट्टे भलिबल भन्छ। त्यो चाहिँ छोक्कु आधा है, छोक्कु आधा भनेको खुट्टे भलिबल रहेछ। छुक्कु आधा भनेको फुटबल खेल्नु, फेगु भनेको भलिबल हो। हामी यो बलको यिनीहरूको बारेमा चाहिँ हामी 18मा गएर पढिहाल्छौँ, केही छैन। ल हेल्सुरुल आधा भनेको वर्कआउट गर्नु भनेको जिम गर्नु। अब म वर्कआउट गर्न जान्छु भन्छ नि, जिम गर्नु है, वर्कआउट गर्नु जिम गर्नु भनेको। अनि थाक्कुरुल सिधा भनेको यो त टेबल टेनिस खेल्नु है, टेबल टेनिस खेल्नु। अब उन्दोङभित्र पऱ्यो कि यो सबै के भित्र पऱ्यो? उन्दोङभित्र, एक्सर्साइजहरूभित्र पऱ्यो, खेलहरूभित्र पऱ्यो यो सबै है। फुटबल खेल्नु अनि हेल्सुरुल आधा वर्कआउट गर्नु है। त्यसपछि गएर थाक्कुरुल छिदा भनेर थाक्कु छिदा भनेको रहेछ त टेबल टेनिस खेल्नु के, थाक्कुरुल छिदा भनेको के त टेबल टेनिस खेल्नु भनेको। अनि यो हेल्सु आधा पनि हुन्छ। अनि अघि मैले छेरेको आधा लेखिदिएको थिएँ सायद, छेयुक आधा है, त्यसलाई चाहिँ छेयुक आधा भन्छ। छेयुक आधा भनेको पनि के गर्नु? जिम गर्नु, जिम गर्नु भनेको है। छेयुक आधा भनेको पनि के रहेछ? जिम गर्नु भनेको रहेछ। अनि यो पुरानो बुक यदि कसैले पढ्नु भएको छ भने त्यसमा चाहिँ युसान्सो उन्दोङल आधा थियो क्या, युसान्सो उन्दोगुल आधा भन्ने थियो। त्यो चिजलाई हामी मजाले हेर्न सक्छौँ है। हेल्सुल आधा वर्कआउट गर्नु, हामीले चाहिँ जिम गर्नु भनेको यो सबै उन्दोङभित्र पऱ्यो। ल अब यो मोहिम भनेको भेला, यो मोहिम भनेको त भेला जमघट भनेको। अब जस्तो सुरुमा चाहिँ खोयाङ सारामुल मान्नादा भनेको चाहिँ गाउँको साथीलाई भेट्नु भनेको है। खोयाङ सारामुल मान्नादा भनेको गाउँको साथीलाई भेट्नु। अनि खोयाङ उम्सिगुल मक्ता भनेको गाउँको खानाहरू खानु, गाउँले खानाहरू खानु है, होम टाउन गाउँको खानाहरू खानु। र त्यसपछि छिङ्गु छिबुल फाङमुनादा भनेको साथीको घरलाई भेटघाट गर्नु भनेको, यो साथी भयो साथीको घरलाई भेट्न गएपछि झोला सोला यसो सनमुलहरू उपहारहरू लिएर है, यो भनेको साथीको घरमा भेट्न जानु भनेको यो सबै भेला भयो कि, मिटिङहरू भयो कि, साथी भेटे मिटिङ, सँगै खाना खायो मिटिङ, भेट्न गयो मिटिङ है। भेटाइ भनेको मिटिङ भन्दा फेरि त्यही मिटिङै होइन कि जस्ट मिटिङ भनेको भेटघाट है। मोहिम भनेको मान्नाम जस्तै हो कि, मान्नादाबाट मान्नाम जस्तै हो यो। ल छोङ्जोको बारेमा चाहिँ सेङ्वाल। अब धार्मिक जीवनमा पनि हेर्नु त, जस्तै यो चाहिँ सङदाम हो के, क्याथोलिक चर्च हो होइन। यो चाहिँ गुम्बाहरू सावन भयो, यो चाहिँ मस्जिदहरू भयो, सावन भयो, यो सावन भयो, यो छल भयो, यो सङदाम भयो, सङदाङ भयो, यो यिनीहरू भयो। अनि यहीँ लेखेको छ खेवे भनेको चर्च भइहाल्यो, छल भनेको गुम्बा, सावन भनेको मन्दिर अथवा मस्जिद, एक खादा जानु। अब धार्मिक जीवनयापनहरू गर्ने बेलामा यहाँ जाने, यहाँ गइन्छ भनेको कि अब क्रिस्चियन मान्ने मान्छे चर्चमा जाने भए। त्यसपछि गएर बुद्ध धर्म मान्छे छलमा जाने भए अरे टेम्पलमा है। त्यसपछि गएर यो मस्जिद मान्नेहरू, जस्तै इस्लाम धर्म मान्नेहरू मस्जिदतिर जाने भए नि त। यो कुरा यहाँ देखाएको छ। अर्को यो खिदो आधा हेर्नु त, यो खिदो आधा भनेको रहेछ पे गर्नु भनेको हेर्नु त, पे गरेर नि त प्रार्थना गर्नु हो कि जस्ट नै हे भगवान् भनेर सम्झिनु। अनि यहाँ बुद्धको मूर्ति छ, एबरुल थुरिदा भनेको छ। अनि यो यही चर्चमा जानलाई एबेरुल थुरिदा भन्छ। अनि अर्को क्याथोलिक चर्चमा जानलाई यो मिसारुल थुरिदा भन्छ है। यो कुरा चाहिँ यसरी बुझिन्छ। र यो चाहिँ पर्यो जीवनापनमा है, धार्मिक जीवनापन। र ह्युसिक भनेको आराम। अब आराममा हेर्नु त, यो नाच भनेको दिउँसो, नाच छामुल छादा दिउँसो सुत्नु हो भने त एउटा चाहिँ नुत छामुल छादा भन्ने हुन्छ। नुत छामुल छादा भनेको ढिलोसम्म सुत्नु, नुत छामुल छादा भनेको ढिलोसम्म सुत्नु हो, अबेरसम्म सुत्नु भनेको। र यो चाहिँ नाच छामुल छादा भनेको दिउँसोमा न्याप लिनु भनेको न्याप, दिउँसो सुत्नु है। नाच छामुल छादा भनेको के रहेछ भन्दा घाम लागिरहेछ, खुट्टा देखाएर सुतिरहेछ, यो घाम लाग्दा पनि। ल अनि फिसिबाङ एस, पिसिबाङमा है खेमुल आधा गेम खेल्ने। पिसिबाङ भनेको साइबर हो। पहिला पहिला अब म फेसबुकहरू यताउता चलाउनु चाहिँ साइबरमा जानु पर्थ्यो क्या, हुन्थेन नि त मोबाइलहरू नेटहरू, त्यो साइबरमा जानु पर्थ्यो। ए यो पिसिबाङ साइबर हो। र नोरेबाङे एस, नोरेबाङ भनेको गीत गाउने कोठा, गीत गाउने कोठामा नोरेरुल फुट्दा गीत यिनीहरू त यहाँ कराओके लेखिदिएको कि छैन। यो कराओके भनेको चाहिँ सङ्गीत आउँछ, लिरिक्स चाहिँ हुँदैन क्या त्यहाँ। सङ्गीत आउँछ अनि के हुँदैन, लिरिक्स हुँदैन, लिरिक्स हुन्छ त्यहाँ अनि सङ्गीत मात्रै आउँछ त्यहाँ, लिरिक्स उसले गाइदिन्न, हामीले गाउने हो कि। यिनीहरू सबै यो छुमाल हाल्दौँ यस्तो यस्तो क्रियाकलापहरू गर्छन् सप्तान्तमा भनेको त्यही कुराहरू आयो भने। अब यहाँ मुनिपट्टि एक दुई शब्द छन्, त्यसलाई पनि हेरौँ है। ल उन्दोङजाङ स्पोर्ट फिल्ड भनेको खेल मैदान भनेको, हेल्सुजाङ यही लेखिदिएको छ जिम भइहाल्यो। थाक्कुजाङ टेबल टेनिस खेल्ने हल अथवा टेबल टेनिस खेल्ने ठाउँ भनेको है, टेबल टेनिस खेल्ने ठाउँ अथवा टेबल टेनिस खेल्ने चाहिँ ठाउँ अथवा हल भनेको। खुरिमुल फोगो चित्र र फोगिवा खाच्ची थेवारुल अनसेङ आछियो, चित्र हेरेर चाहिँ फोगी जस्तै चाहिँ कुरा गर्नुहोस् भनेको छ। फुटबल खेल्दा उन्दोङजाङ एस म हो के गर्नुभयो, छुक्कुरुले हो फुटबल खेल्ने भने जस्तै फुटबल गर्छु भने जस्तै। छिबेस म हो नाच छामुल छायो भन्नु पर्यो, अब नाच छामुल छायो भन्नु पर्यो। फिसिबाङ एस म हो, फिसिबाङ के अरे खेइमुल गेम खेल्छु भन्नु पर्यो। खेउहे चर्चमा के गर्यो अब किदोरुल हेयो भन्नु पर्यो। अनि छिङ्गु छिबेस म हेयो भनेको खोयाङ उम्सिगुल मगस ल, खोयाङ उम्सिगुल मक्ताबाट मगरो। बस यो चित्रहरू अघि हामीले हेर्दा त्यो चित्रलाई हेर्ने सर यसरी बनाइदिनु होइन, अब यसमा केही पनि छैन है। ल अब हामी ग्रामर एक हेरौँ त। फ्युचरमा हुने कोही केही कुराहरू योजनाहरू के नेछु भन्छ नि, योजना बनाउँछ नि, योजना अथवा इच्छा जनाउने बेलामा चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ प्राय ल र उल कयो भनेको पहिलो व्यक्ति, दोस्रो व्यक्ति, तेस्रो व्यक्ति सबैलाई प्रयोग गरिन्छ। अनि यो क्वालिटी भवमा पनि प्रयोग गरिन्छ। त्यो क्वालिटी भवमा भएको बेलामा चाहिँ छ होला भन्ने अनुमान गरिन्छ कि एउटा है। यो क्वालिटी भवमा लाउँदा चाहिँ छुछुक भनेर पढिन्छ, अनुमान जस्तो जस्तै। नेइल छुउल कयो भन्यो भने भोलि चिसो हुनेछ भने होइन कि भोलि चिसो हुन्छ होला, एउटा सम्भावना है। त्यो सम्भावनाको कुराहरू जनाउँदा ल र उल कयो प्रयोग गरिन्छ। अब हेरौँ न एकछिन है। ल ल र उल कयो नुन, ल र उल कयो चाहिँ थोङ्सा ए फुच्छ क्रियामा टाँसी आफुरो भनेको आइन्दा, अब भनेको, अब भनेकै फ्युचर हो कि, अब भनेको के हो फ्युचरको। खेवेक भनेको प्लान, योजना, खेवेक भनेको के रहेछ योजना। र यो उइजी भनेको इच्छा, इच्छा भाव भन्छ नि, भाव, इच्छा भावलाई नाथनमा जनाउँछ। अब हेर त यो उइजी अथवा उइदो भनेको इन्टेन्सन है, उइजी अथवा उइज्ञान पनि भन्छ, यो उइसा पनि भन्छ, अनि यो उइदो पनि भन्छ। यो सबै भनेको इन्टेन्सन। त्यसको इन्टेन्सन भनेको के भन्छौँ, विचार भन्छ नि, सोच अथवा विचार, त्यसको इच्छा के, मेरो यस्तो इन्टेन्सन थिएन, मेरो यस्तो सोच थिएन, यस्तो विचार थिएन भन्छ नि। त्यही हो, उइजी पनि भन्दो रहेछ, उइज्ञान पनि भन्दो रहेछ, उइसा पनि भन्दो रहेछ, उइदो पनि भन्दो रहेछ। यो सबै सोच विचार भनेर भनेको। अनि त्यही हो, अब आफू रो भनिसकेपछि के रहेछ? फ्युचर रहेछ कि फ्युचरको केही प्लानहरू बनाउनु। यो खेवे खादा भनेको प्लान बनाउनु, खेवे खादा अथवा खिवे खादा, यो दुइटै प्लान बनाउनु, योजना बनाउनु, योजना बनाउनु भनेको है। खेवे खादा र खिवे खादा भनेको के रहेछ? योजना बनाउनु भन्ने रहेछ। र यसलाई थोमो आधा पनि छ क्यारे, यो थोमो आधा भनेको पनि योजना बनाउनु है। अनि अर्को चाहिँ एजाङ आधा, यो चारैवटा मिनिङ भनेको प्लान बनाउनु, योजना बनाउनु। ल र उल्कयोलाई यस्तो चिज जनाउँदो रहेछ, भविष्यमा भएका केही प्लानहरू, केही गर्नेछु अथवा आफ्नो इच्छा आकाङ्क्षा, उसको इन्टेन्सन बताउँदा प्रयोग गर्दो रहेछ। फाचिम छ भने उल्कयो लाउनु पर्यो, फाचिम छैन र ल फाचिम छ भने ल कयो लाउनु पर्यो। त्यही मक्ताको मगुल कयो, खादाको खाल कयो होइन त। नेछु भनेको खानेछु, जानेछु। अब फाबुल मगुल कयो भात खानेछु भनेको अब आफै बोलेको भए खानेछु, अरू कोही बोले भए खानेछ अथवा खानेछिन् भन्न पाइयो क्या होइन। खिसुक्सा एस सुल कयो होस्टेलमा आराम गर्नेछु। खोयाङ उम्सिगुल मान्दुल कयो गाउँको खाना बनाउने छु है। आफ्नै बारेमा कुरा गरेर चाहिँ नेछु। ल यतापट्टि हेर्नु त, छु अगा छुव भनेको कर्ता, सब्जेक्ट भनेको। ल कर्ता चाहिँ इरिन्छिङ र इइन्छिङ, एक पर्सन र फर्स्ट पर्सन र सेकेन्ड पर्सनको अवस्थामा चाहिँ खेवै कि उइजिरुल नाथाने जिमान। हेर्नुहोस् है, यदि कर्ता चाहिँ पहिलो पर्सन र दोस्रो पर्सन हो भने उसको इच्छा आकाङ्क्षाहरू जनाए तापनि सामिन्छिङ थर्ड पर्सनको अवस्थामा चाहिँ थोङ्सा क्रिया, ह्यङह्यङसा क्रिया विशेषण, फुच्छ टाँसे अत्तन इरे देहान, कुनै पनि कामको बारेमा छुचुक भनेको अनुमान, अनुमान नाथानेर जनाउँछ। अब हेर्नुहोस्, म यहाँ छु, राम पनि यही छ। म र राम भनेको म पहिलो पर्सन, राम सेकेन्ड पर्सन भयो। अब म यस्तो गर्नेछु, राम यस्तो गर्नेछ भनेर भन्न पाइयो रे, कुरा बुझ्नु है। त्यसपछि यदि हरि हामीसँग छैन भने यो टाढा छ, थर्ड पर्सन भयो कि के भयो त, थर्ड पर्सन भयो, टाढा भयो हरि। अब त्यति बेलामा हरि चाहिँ हरि यस्तो गर्छ होला, त्यो अनुमान भयो। हरि यस्तो गर्ने छैन, हामीलाई थाहा छैन कहाँ छ, गर्छ होला, छ होला, अनुमान। छुचुक भने त्यही अनुमान है। नेइल छुल गयो भने नि त मैले भोलि नेइल फिगा ओल गयो, पानी पर्नेछ भने कि पानी पर्छ होला है। जस्तै हेर्नु त, फुअङ फुअङ चाहिँ छिगुम अहिले होएसाए इत्ताबाट इसुल गयो छ होला, अब हुनेछ भने होइन कि छ होला, अनुमान। यो छुछुक भनेको यही हो। त्यही भएर यसलाई एकचोटि मात्रै हेर्नु होला, त्यति डिपली भाषले जानु पर्दैन। यसको अर्थ चाहिँ नेछु, नेछिङ, नेछ सबै कुराहरू आयो है। यति कुराहरू भयो भने ल र उल्कयो क्लियर। ल तलपट्टि हेरौँ, खुरिमुल फोको चित्र हेरेर फोगिवा खाची थेवाहरू अनसङ्गासे भनेको छ। उदाहरण हेरेर थेवाहरू कुरा गर्ने। छुमारे मोहाल कयो सप्तान्तमा के गर्नुहुनेछ भनेको के, तपाईँ के गर्नुहुनेछ, तपाईँको प्लान के छ भन्नुहोस् त भन्ने बेलामा खिसुक्सा एस होस्टेलमा हाङ्गुकहरू खोङ्बु हाल कयो कोरियन भाषा अध्ययन गर्नेछु हो। तपाईँको इच्छा के गर्नुहुनेछ, म यस्तो गर्नेछु हो, त्यही हो, नेछु ने त्यही। ल छनेगे म हाल कयो साँझमा के गर्नुहुनेछ भन्छ, हिउगेसी लेस खेइमुल हाल कयो, के गर्नेछु, गेम खेल्नेछु, खेइमुल हाल कयो गेम खेल्नेछु। नेइल म हाल कयो भोलि के गर्नुहुनेछ भन्दैछ, छिङ्गु हागो साथीसँग खुक्चाङ एस मुभी हल, खुक्चाङ र योङहुवाग्वान भनेको मुभी हल, मुभी हलमा योङहुवारुल फोदाबाट फोल्कयो हेर्ने छु के। क्वेसन पनि ल र उल्कयोमा छ भने एन्सर पनि ल र उल्कयोमै दिनु पर्यो। सरी। ल अनि छुमारे सप्तान्तमा म हाल कयो के गर्नुहुनेछ भन्छ, खोयाङ उम्सिगुल मगुल कयो गाउँको खाना खानेछु भने। ल थोयो इरे म हाल कयो सप्ताह शनिबार के गर्नुहुनेछ भन्छ, छिङ्गु हागो साथीसँग ठाकुरुल छिल्क एयो है, छिदाबाट छिल्क एयो बजाउने छु भनेको है। बस यसरी हामीले ल र उल्क परेको सक्यो कुरा। ल यता उसले भनेको छ फोगिवा खाची थेवाए बस्यो, उदाहरण जस्तै चाहिँ थेवा गरेर हेर भनेको कन्भर्सेसन यो भइहाल्यो। आइतबारको प्लान उसले इरे म हाल कयो आइतबारमा के गर्नुहुनेछ भन्दैछ, खोयाङ सारामदुरुल मान्नाल कयो गाउँको साथीलाई भेट्ने छु भने। अब ओरेलमा केही छ प्लान छैन कि, ओरेलमा छैन भने चाहिँ अब वायोलमा एक हेर्नुहोस्, यहाँ एक यहाँ दिया, दुईटा यहाँ दिया, अब तिन यहाँ दिया भने चाहिँ वायोइरे म हाल कयो छिबुल छौसो हाल कयो घर सफा गर्नेछु भन्नु पर्यो। मोग्योइल भनेको तपाईँको बिहिबार, बिहिबार के गर्नुहुनेछ? हेलसुरुल हालकयो। अब हेलसुरुल हादा भनेको त हेलसुरुल हालकयो जिम गर्नेछु भनेर। अनि थोयोइलमा के गर्नेछु? नोरेरुल फुरुल कयो, नोरे गीत गाउनेछु भनेको कि हो। यसरी चाहिँ हामीले यसलाई कम्प्लिट गर्न सक्छौँ, त्यस्तो गाह्रो केही पनि छैन। ल थेवा एक, थेवा एकमा यो थारिन्तुसी र निच्छानानजीको कुरा गर्छन्। थारिन्तुजी र निच्छानानजीको। ल निच्छानान सिनुन निच्छानानसी चाहिँ छुमारे म हाल कयो सप्तान्तमा के गर्नुहुनेछ भनेको है। तपाईँको प्लान के छ त, के गर्नुहुनेछ भन्दैछ। छनुन म चाहिँ थेगुक सिक्ताङे खासा थाइल्यान्डको रेस्टुरेन्टमा है, अथवा थाई रेस्टुरेन्ट भन्छ कि, थाइल्यान्डको रेस्टुरेन्टमा खासा गएर खोयाङ उम्सिगुल मगुल कयो होम टाउनको फुडहरू खानेछु भनेको के, मेरो घरतिरको अथवा गाउँतिरको खाना खानेछु। थारिन्थु सिनुन छुमारे महल कयो तपाईँ के गर्नुहुनेछ भनेको के, तपाईँको प्लान के छ त। मेरो प्लान भनेको रेस्टुरेन्टमा गएर, थाई रेस्टुरेन्टमा गएर अथवा थाई थेगुककोलाई थाई भन्छ क्या, प्रायः भाषा पनि थाई बोलिन्छ र उसलाई पनि थाई भन्छ। अनि त्यो थाइल्यान्डको रेस्टुरेन्टमा गएर गाउँको खाना खानेछु, तपाईँको प्लान के छ थारिन्तुजी भन्दैछ। छनुन म चाहिँ छिङ्गुरुल मान्नाल गयो, म चाहिँ के गर्छु साथीलाई भेट्नेछु। छिङ्गु हागो साथीसँग थाक्कुरुल छिल गयो, साथीसँग टेबल टेनिस खेल्नेछु भन्छ। अनि थारिन्थु सी खुरम त्यसो भए छुमाल छाल फोनेस्यो, छुमाल छाल फोनेदा भनेको सप्तान्त राम्रोसँग बिताउनु छ है भनेको के, तपाईँको विकेन्ड राम्रो होस्, have a good weekend भन्न खोजेको, अरू केही पनि होइन है। Have a good weekend भनेको निच्छानान सी दोयो, यो दोयो भनेको तपाईँ पनि सेम टु you भन्छ नि हामीले हो। अब कतिपयलाई थाहा थिएन सेम टु you भनेको के हो भन्दाखेरि अब दोयो भनेको सेम टु you, you to भनेको सेम टु you. कतिपयलाई खोजिरहेको हुन्छन् कि कतिपयलाई सर यो सेम टु युलाई के भन्ने के भन्ने भनेर खोजिरहेको हुन्छन्, अब थाहा पाउनुहोस् ल दोयो भन्दो रहेछ सेम टु you भनेको है। कसैले के भने त्यसमा चाहिँ ने दोयो भन्यो भने मेरो पनि त्यही भनेको सेम टु you. ल जवाब दिएर हेर्नुहोस्। निच्छानान सिनुन छुमारे अदि एसा खालकयो, कहाँ जाने छ भने अदिए खालकयो, उनी चाहिँ थेगुक सिक्ताङे खालगम्निदा अथवा खाल गयो। थारेन्तो सिनुन छुमारे नुगु हागो मानल गयो, छिङ्गु हागो मान्नाल गयो, साथीसँग भेट्नेछ र छिङ्गुसँगै के गर्नेछ थाक्कु पनि खेल्नेछ है। ल यो चाहिँ छेसी गरेको फेवन घराङ आयो, थेवाए बस्यो भन्दैछ। पिसिबाङ गेम आधा। ल नेल म हाल गयो, फिसिबाङे खाल गयो, फिसिबाङेस खास फिसिबाङेस म हाल गयो, पिसिबाङ त जाने हो, पिसिबाङमा गएर के गर्ने हो भन्दैछ, खेमुल हाल गयो गेम खेल्दैछ भने जस्तै भोलि कहाँ जाने हो, हेल्सुजाङे खाल गयो, हेल्सुजाङे खास म हाल गयो, हेल्सुरुल हाल गयो भन्नु पऱ्यो। कुरा बुझ्नुभयो? यसलाई जसरी यहाँ बनाइदिए त्यसरी यो प्रयोग गरेर हामीले यस्तै बनाउन सकिन्छ है। ल अनि यो उच्चारण यसलाई अगाडि आउँदा थ उच्चारण गरिन्छ अनि पछाडि जाँदा द उच्चारण गरिन्छ, त्यति भन्न खोज्दा अरू केही पनि होइन। यो थुदा भनेको राख्नु है, थुदा भनेको राख्नु। ल यसलाई चाहिँ थुदा पढिन्छ, थुदा भनेको राख्नु, जसलाई चाहिँ हामीले नत्था पनि भन्छौँ है, नत्था पनि राख्नु, थुदा पनि राख्नु। अनि यो थेदा भनेको पोल्नु, पोल्नु अथवा जल्नु भन्छ नि हामीले, आगोले पोल्नु भनेको के, थेदा भनेको आगोले पोल्नु, आगोले पोल्नु। थारी खुट्टा पुल भइहाल्यो, फादा भनेको समुद्र भइहाल्यो। अब अर्को योवाला फादा भन्यो भने यो फादा चाहिँ खन्नु भनेको है, यो फादा चाहिँ खन्नु, यसलाई फादा अलिकति फा भनेर पढिन्छ, यसलाई चाहिँ फा है, फा फा यसरी चाहिँ उच्चारण गरिन्छ भनेको। अरू योले दिमाग खराब केही पनि गरेर राख्नु पर्दैन कसैले पनि, यो मिनिङ जस्ट बुझ्दा चाहिँ भइहाल्छ है, मिनिङ बुझ्ने, उच्चारण एकचोटि बुझ्ने, सुन्ने हो, सक्यो कुरा। ल ल अहुई दुईलाई पनि ट्याक्कै हेरौँ, अहुई दुईलाई हेरेर है, अहुई दुईलाई पनि हेरौँ। ल अहुई दुईमा चाहिँ साङ्थेको बारेमा र खिबुन मुडको बारेमा छ। अब यसलाई हेर्नु त सुरुमा अवस्था कस्तो भनेको सिगानी इत्ता समय हुनु भनेको पुरा यो इल्जङफ्यो भनेको समय कार्यतालिका, इल भनेको काम है। अब यो छङहादा भनेको तोक्नु, अनि फ्यो भनेको टिकट पनि हुन्छ, तालिका पनि हुन्छ, टिकट पनि हुन्छ, तालिका पनि फ्यो। अब सबैलाई सँगै राख्दा इल्जङ फ्यो भनेको काम तोकेको तालिका भनेको अब कार्यतालिका के भयो त, काम गर्ने तालिका। यहाँ सबै पुरै खाली छ, त्यही भएर सिगानी इत्ता समय छ भनेको, काम छैन मतलब समय छ।
अब हेर्नु त इल्जङमा यो पनि पुरा, योमा यो काम गर्ने, योमा यो काम गर्ने सबै लेखा छ। यो भनेको सिगानी हप्ता समय नहुने के, म पुरै प्याक छु, म पुरै बिजी छु भन्छ नि, यो भनेको के रहेछ सिगानी हप्ता समय नहुनु। ए म एकदम फ्री छु भने नि सिगानी हप्ता। अब यो काम हेर्नु त कति धेरै छ, इरी मान्था ऊ छोक्राइराख नि त, काम हेर्दै मान्छेभन्दा ठुलो धेरै त कामै छ। इरी मान्था भनेको काम धेरै हुनु, इरी छत्ता एक काम गरे सकियो कि, कति थोरै काम हो भनेर यसले सोच्छ, यसले आमा आजको दिनै जाने भनेर सोचिरहेको है। यो इरी मान्था काम धेरै हुनु, इरी छत्ता काम थोरै हुनु भइहाल्यो। अनि यो याक्सोगी इत्ता भनेको बाचा हुनु, जस्तै हेर्नु त यहाँ छ नि त उसले इन्जङमा इथिङले इथङ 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 इथिङ अथवा इथङ लेखेको छ नि त्यहाँ, लेख्नु मतलब यसमा चाहिँ बाचा छ भनेर भनेको के, कसैसँग भेट्ने बाचा अथवा केही बाचा छ। अनि याक्सोकमा चाहिँ काटा छ बाचा छैन भनेको याक्सोकी हप्ता बाचा नहुनु। चारवटा हात निकालेर काम गर्दैछ, फापुदा बिजी छ कि अन्त आमा मेरो त यस्तो बिजी छु मैले सास पनि फेर्न पाएको छैन भन्छ नि, यही हो बिजी भने यस्तोलाई भन्छ बिजी। फापुदा भइहाल्यो। हान्गा आधा भनेको मस्तले गीत गाउँदै आनन्दले दुईटा हात के, उसले एउटै हातले काम गर्छ, यहाँ चारवटा हातले काम गर्छ नि, यहाँ चाहिँ एउटै हातले काम गरिरहेको के, फुर्सदिलो हुनु हान्गा आधा भनेको एकदम not busy भनेको के, not busy भनेको बिजी नहुनु। अब यो चाहिँ मुडहरू आयो, खिबुनहरू आयो। खिबुनी छोत्ता मुड चाहिँ राम्रो हुनु, खिपुदा खुसी हुनु, सुल्फुदा दुखी हुनु है, यसलाई चाहिँ हामीले सुल्फुदा पनि भन्न सक्छौँ, यो सौनादा भनेर पनि भन्छ है, सौनादा भनेर पनि भन्छ। उलादा भनेको नि दुखी हुनु निराश हुनु भनेको है, दुखी हुनु निराश हुनु सुल्फुदा भएर। फिगोनादा थकित लाग्नु थकित हुनु भनेको है। ल छेमी अप्ता रमाइलो नहुनु, छुल्गप्ता भनेको रमाउनु रमाइलो हुनु, रमाइलो हुनु भनेको है। अनि यो छुल्गिदा भनेको रमाउनु, छुल्गिदा चाहिँ मान्छे रमाउनु, अनि छुलगप्ता चाहिँ समय रमाइलो हुनु, इन्जोएबल हुनु के, रमाइलो हुनु रमाउनु। ल सिमसिम आधा बोर हुनु, काममै नभइकन बोर हुनु के, आज बिहानदेखि काम छैन के पनि बोर ला भन्छ नि, त्यसलाई चाहिँ सिमसिम आधा भन्छ। काम हुँदा हुँदै पनि बोर लाग्छ कहिले काहीँ, त्यसलाई खुइछान्था भन्छ है, खुइछान्था भन्छ, खुइछान्था। यो खुइछान्था भनेको काम हुँदा हुँदै पनि बोर हुनु के, अझ काम भएर यति धेरै काम भएर घरमै झ्याउला बोर लाहा भन्छ नि, त्यसलाई चाहिँ खुइछान्ता भन्दो रहेछ है, त्यसलाई के भन्दो रहेछ खुइछान्ता भन्दो रहेछ। अनि मैले यसलाई भनिहालेँ सुलपुदा अथवा सौनादा भन्छ कि, सौनादा भनेको नि दुखी हुनु एकदम निराश हुनु भनेको। अर्को चाहिँ उल आधा, उल आधा। अनि यो सबसब आधा पनि है, सबसब आधा भनेको दुखी हुनु एकदम मर्माहित हुनु भन्छ नि, सबसब आधा पनि के हुनु दुखी हुनु एकदम मर्माहित हुनु भनेको है। ल सुल रक्सी भइहाल्यो है, थोइजी खोकी अब बङ्गुरको मासु भइहाल्यो, यही हो कुराकानी। ल यसलाई चित्रलाई पनि यति हेरेर सकाइदिउँ है। ल खुरिमुल फोगो चित्र र फोगिया खाची थेवार वानसँग हाँसे भन्दैछ। अब यसमा चाहिँ इल्जङमा सबै प्याक छ भनेको समय छैन। अब है सिगानी इस्सयो समय छ त भन्दैछ, आनियो सिगानी अपसयो होइन समय छैन है। अनि एक्लै के भन्छ हेर्नुहोस् त, यसमा चाहिँ इल्जङफ्यो याक्सोक छैन भने चाहिँ याक बाटा छैन। अब याक्सोगी इस्सयो आनियो याक्सोगी अपसयो, अब के भन्नु पऱ्यो याक्सोगी अपसयो, अप्ताबाट अपसयो। इरी मानायो आनियो काम थोरै छ, छ भयो भन्नु पऱ्यो, होइन के छ थोरै छ। खिबुनी छुवायो मुड राम्रो छ हो भन्दैछ, आनियो होइन कस्तो छ अब सुल्फुदाबाट सुल्फयो, सुल्फुदाबाट सुल्फयो भयो। अनि फाप्पायो बिजियो आनियो हान्गायो, हान्गा यो होइन फुर्सदतिर छु भन्नु पऱ्यो। आनियो आनियो लागेको सबै पछाडि। त्यसको अघि हामीले ठ्याक्कै नेगेटिभ हेऱ्यौँ नि, इत्ताको अप्ता, सुल्फुदाको खिपुदा छोत्था होइन, त्यसपछि गएर हान्गा आधाको फापुदा, इरी मान्थाको इरी छक्का पढ्यौँ नि, त्यस्तै गरेर हामीले छोत्थाको सुल्फुदा पढाएको थियौँ नि, त्यस्तै हो। इत्ताको अप्ता पढाए जस्तै मान्थाको छक्ता, फापुदाको हान्गा आधा, यसरी चाहिँ कम्प्लिट गर्न सकिन्छ भनेको। ल यो मुनबक 2 छ, यो मुनबक 2लाई हामीले।